नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पौष 3 गते सोमबार, तदनुसार 18 डिसेम्बर सन् 2017, पौष कृष्ण पक्षको अमावस्या तिथि। यो तिथि 11 घडी 7 पला अर्थात् बिहान 11 बजेर 17 मिनटसम्म रहनेछ। यसपछि प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ ज्येष्ठा। यो नक्षत्र 1 घडी 4 पला अर्थात् बिहान 7 बजेर 16 मिनटसम्म रहनेछ। यसपछि मूल नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ गण्ड योग। यो योग 53 घडी 50 पला अर्थात् भोलि बिहानको राति 4 बजेर 22 मिनटसम्म रहनेछ। यसपछि वृद्धि योग प्रारम्भ हुनेछ। आज दिउँसो 11 बजेर 17 मिनटसम्म नागकरण, यसपछि किंस्तुघ्नकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज बिहान 7 बजेर 16 मिनटसम्म वृश्चिक राशिमा रहनेछन्। यसपछि चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 50 मिनट रहेको छ भने सूर्यास्तको समय बेलुकी 5 बजेर 10 मिनट रहेको छ। आजको राहुकाल अहिले बिहान 8 बजेर 7 मिनटदेखि 9 बजेर 25 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ। त्यस्तै ग्रह स्पष्टतामा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्नेछन्। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। धर्म कर्ममा रुचि जागृत होला। दान दातव्यमा पनि समय र धन खर्चनु पर्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। मौसमी बिमारीले मन खिन्न होला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ भने धर्म लाभ हुने दिन परेको छ। धन सङ्ग्रह गर्न गरिएका प्रयास सफल बन्नेछन्। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। प्रेम प्राप्तिको योग परेको छ भने विरोधीहरू परास्त हुनेछन्। आज मनमा अति खुसी बढेर जाने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आज बिहान 7 बजेर 16 मिनटपछि कार्यसिद्धिको योग परेको छ। अनावश्यक कुरामा विवाद झिक्नेहरूसँग बहस गर्नुपर्ने दिन देखिएको छ। विवादमा विजय बन्ने दिन देखिएको छ भने बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन पर्यो। दान दातव्य र धर्म कर्ममा पनि समय र धन खर्चने दिन परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्नेछ। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। कार्यस्थलमा तनाव बढ्नेछ। मौसमी बिमारीले मन खिन्न होला। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। श्रमसाध्य कार्यमा व्यस्त रहनुपर्नेछ। रचनात्मक कार्यहरू होलान्। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि। तुला राशिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। व्यापार कारोबारमा सफलता मिल्ला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। आज रोजगारी प्राप्त गर्न गरिएका प्रयासहरू पनि सफल बन्नेछन्। श्रम र साधनातर्फ पनि ध्यान आकृष्ट होला। मनमा खुसी बढ्नेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। करकापमा परेर धन खर्चनु पर्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। धर्म कर्ममा रुचि जागृत हुने दिन परेको छ भने आज अतिथि अभ्यागतको सेवा सत्कारमा समय र धन खर्चनु पर्ला। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। अरूप्रति कृतज्ञता व्यक्त गर्नु पर्ला। आर्थिक तथा भौतिक दुवै रूपले लाभान्वित हुने दिन देखिएको छ भने औपचारिक कार्यमा व्यस्त रहनुपर्नेछ। ओम हराय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दिन सामान्य शुभदायी रहेको छ। बिहान 7:16 पछाडि तनाव बढ्न सक्ने दिन परेको छ। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। आर्थिक अभाव भएको महसुस होला। विरोधीहरू सक्रिय बन्नेछन्। कार्यस्थलमा तनाव रहित भएर काम गर्ने अवसर प्राप्त नहुने दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थलाभ, कार्यसिद्धि र मित्र वृद्धिको योग परेको छ। मित्रहरू थपिनेछन् र प्रभावशाली व्यक्तिसँग मित्रता पनि बढेर जाला। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ भने आत्मविश्वास बढ्नेछ। आफ्नो खुसीका लागि आफै निर्णय गर्नु उत्तम हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन देखिएको छ। धर्म कर्ममा रुचि जागृत होला। दान दातव्यमा आज धन खर्चने दिन देखिएको छ भने धेरै टाढा भएका आफन्तसँग प्रिय संवाद हुने दिन परेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।